दर्शकबिन, तारा नामकी एक युवतीले दाङका एक पुरुषलाई हनिट्र्यापमा पारेर 92 लाख असुल गरेकी छन्। 2078 सालमा ती पुरुष दोहोरी साँझभित्र पस्नु नै जीवनको कालो दिन रह्यो। दाङका एक पुरुष सानै उमेरदेखि घर जग्गा कारोबारमा लागे। 2077 सालदेखि 2075 सालसम्म देशभर जग्गाको मूल्य ह्वात्तै बढ्यो। जग्गाको मूल्य बढेसँगै ती पुरुषको कमाइ पनि तीव्र रूपले बढ्न थाल्यो। आफ्नो व्यावसायिक जीवनमा यस्तो मोड आउला भनेर ती पुरुषले कल्पनासम्म गरेका थिएनन्। तर पछिल्लो समय ती पुरुषको जीवनमा यस्ता कठिन परिस्थितिहरू आए, कैयौँ रातहरू रोएरै बिते, कैयौँ पटक आत्महत्याको प्रयास गरे, कैयौँ पटक दाङ काठमाडौँ गर्दा म के कामले दाङ काठमाडौँ गरिरहेको छु भन्ने पनि उनलाई याद हुँदैनथ्यो। 2078 सालको पुसमा काठमाडौँको बालाजुमा रहेको एक दोहोरी साँझभित्र गएका उनी एक युवती तारा गुरुङ नामकी युवतीसँग भेट भयो। साथीसहित दोहोरी साँझमा गएका ती पुरुषको भेट तारासँग यसरी भयो। त्यतिबेला ती पुरुषको व्यवसाय एकदमै राम्रो चलेको थियो। त्यही अनुसार दोहोरी साँझभित्र उनीले त्यही अनुसारको खर्च पनि गरे। उनले खर्च गरेको दृश्यलाई एक युवतीले निहालिरहेकी थिइन्। एकछिनपछि ती युवती पुरुषको टेबलमा आइन्। उनीहरूबीच कुराकानी भयो, नम्बर आदान प्रदान पनि भयो। अर्को दिनदेखि ती तारा नामकी युवतीले ती पुरुषलाई पछ्याउन थालिन्। दिनदिनै फोन गरेर दोहोरी बोलाउन थालिन्। उनीहरूको भेट दोहोरीमा मात्रै नभएर बाहिर पनि भेटघाट हुन थाल्यो। माया बस्यो, माया बाक्लियो। त्यही अनुसार उनले ती तारा नामकी युवतीलाई महँगा उपहार पनि किनिदिन थाले। सम्बन्ध जोडिएको एक वर्ष नहुँदै ती युवती पुरुषसँग हाबी हुन थालिन्। कहिले सुनको चुरा, कहिले सुनको हार, कहिले आइफोन, उनको दिन प्रतिदिन महँगा महँगा डिमान्ड हुन थाले। ती युवतीले पुरुषसँग महँगा महँगा चिजहरू माग्न थालिसकेपछि ती पुरुष टाढिन थाले। युवतीको फोन नउठाउन थालिसकेपछि म्यासेजमा पुरुषलाई दबाब आउन थाल्यो। ती युवतीले बलात्कारको मुद्दामा फसाइदिने भन्दै म्यासेजमा धम्की दिन थालिन्। ती विवाहित पुरुषले आफ्नो इज्जत जाने डरले तारालाई फोन गरेर प्रहरीमा उजुरी नदिन भन्दै उनीले ताराले मागे जति रकम दिन थाले। ताराले पटक पटक ती पुरुषसँग बलात्कारको धम्की दिँदै रकम असुल्दै गइन्। त्यही ताराको तनावले ती पुरुष मर्नु न बाँच्नुसम्मका भए। ताराले कैयौँ पटक भौतिक रूपमा पनि ती पुरुषलाई आक्रमण गर्न थालिन्। त्यति मात्रै कहाँ हो र दर्शकबिन, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा ती पुरुषको फोटो राख्दै चरित्र हत्यासम्म गरिन्। पटक पटक गरेर ती पुरुषले तारालाई 92 लाख दिँदा समेत उनको धम्की रोकिएन। पटक पटक बलात्कारको मुद्दा हाल्ने धम्की दिँदै पैसा असुल्दै गर्ने ताराको यो लय भने छुटेन। वाक्क दिक्क भएर ती पुरुषले काठमाडौँ छोडेर दाङ आए र पनि उनको धम्की, उनको फोन म्यासेज भने पटक्कै रोकिएन। बिस्तारै ती पुरुषले आफू हनिट्र्यापमा परेको थाहा पाए। अन्तत बाध्य भएर जिल्ला प्रहरी कार्यालय परिसर ललितपुर पुगे। ती पुरुषले दिएको उजुरीका आधारमा प्रहरीले तारा नामकी युवतीलाई पक्राउ गरेको छ। ती युवतीमाथि प्रहरीले विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा चलाएको छ। अनुसन्धानमा ती युवतीले अन्य युवालाई पनि ट्र्यापमा पारेर रकम असुलेको हुन सक्ने प्रहरीको आशंका छ। सुरुमा माया प्रेमको जाल बिछाएर हनिट्र्यापमा पारी पैसा असुल्नेहरूको कमी छैन। सुरुमा माया प्रेम, माया प्रेमपछि शारीरिक।